नेकपा एमालेबाट केन्द्रीय सदस्य तथा सांसद रहेका राजकुमार गुप्ताले 78 लाख रुपैयाँ घुस खाएको हो भन्ने अडियो भिडियो प्रमाणित रहे पनि उनलाई अहिलेसम्म केही कारबाही भएको छैन। 6 दिन बितेसम्म पनि यो कुरा संसदमा पनि उठेका थिए, किनभने उनले घुस खाएको अडियो प्रमाणित छन् भने उहाँलाई अहिलेसम्म केही कारबाही भएको छैनन्। किन जहाँ सरकार रहेको छ एमालेको, प्रधानमन्त्री केपी ओलीको, त्यहाँ भ्रष्टाचार रहेको छन्। यो कुरा पनि संसदमा भएको हो।
अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार।
उनले भने हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचारीहरूलाई पनि आफ्नो पार्टीमा राख्दैनन् भनेर नेपाल प्रहरीले पनि उनलाई बोलाइरहेका छन् अनुसन्धान गर्नको लागि, तर पनि उनी गइरहेका छैनन्, किनभने उनलाई मात्र बोलाइरहेका छन् अनुसन्धान गर्नको लागि, जबकि त्यहाँ अडियो प्रमाणित छ कि उनले घुस खाएको हो, तर पनि केही गरिरहेका छैनन्। तर एउटा युवा नेता रवि लामिछाने उहाँलाई ठगी मुद्दा हो भनेर 10 महिनादेखि जेलमा रहेका छन्। उनीलाई समात्न र कहीँ टाइम हेर्न सकिँदैनन्, मध्यराति गएर पनि उनलाई समात्न सकिन्छन्, तर एउटा एमालेको नेतालाई अहिले 6 दिन बितिसक्यो, अहिले पनि कारवाही भइरहेका छैनन् र उनलाई केही दिन पनि समात्न प्रहरी गइरहेका छैनन्। किन होला भने यस्तो धेरै जनताहरूको आवाज रहेका छन्। नेपाली जनताहरूको आवाज धेरै बलियो हुन्छन्, किनभने उनले आवाज उठाइरहेका छन् कि अहिलेसम्म कारवाही भइरहेका छन्। किन जबकि उनले 78 लाख रुपियाँ घुस खाएको हो। एमाले भनेको हो कि हामीलाई 20 लाख भोट दिनुहोस्, हामीले 10 लाख रोजगारी दिन्छौँ। उनले पनि अब नारा लगाइरहेका छन् कि मिसन 84 मा हामीलाई पनि जिताउनुहोस्। प्रधानमन्त्री केपी ओलीले पनि भनिरहेका छन् कि हामीलाई मिसन 84 मा तपाईँहरू जिताउनुहोस्, हामी देशको लागि केही गर्छौँ भने। तर पनि नेपाली जनताहरूले बुझेको छन् उनीहरूको सरकार र भ्रष्टाचारको सरकार हो, जहाँ सरकार त्यहीँ भ्रष्टाचार भइरहेका छन्। यिनी विगत कति वर्षदेखि प्रधानमन्त्री रहे पनि देशमा केही परिवर्तन आएका छैनन्, देशमा विकास र उन्नति भएका छैनन्। जबकि मिसन 84 लिएर आएका युवा नेता रवि लामिछाने अहिले जेलमा रहेका छन्। उनलाई एक दिन पनि बाहिर निस्किन दिन रहेका छैनन् सरकारले, किनभने उनले एकदमै राम्रो र साहसी नेता हुन्। उनीले स्वतन्त्र पार्टीबाट पनि आएर धेरै राम्रो काम गरेका थिए, तर पनि उनलाई ठगी मुद्दामा फसाएर उनी जेलभित्र रहेका छन्। तर हाम्रा सरकार भ्रष्ट सरकारले के गर्छन् भने नेपाली जनताहरूले बुझिसकेका छन्। मिसन 84 होइन, तपाईँको मिसन होइन, तपाईँको समाप्त 84 हुनेछन्। धेरै जनताहरूले बुझिसकेका छन् अहिलेको सरकार के गर्न चाहिरहेका छन्। तर राम्रो व्यक्तिहरू जहिले पनि समय र पर्खाइमा रहन्छन्। राम्रो व्यक्तिको एउटा गुनासो धेरै दिनसम्म चल्छन्। उनीहरू राम्रो हुन् भनेर धेरै जनताहरूले बुझिसकेका छन्। उनी जहिले दिन छुटेर आउँछन् जेलबाट, त्यही दिनदेखि नै उनीहरूको धेरै राम्रो जनताहरूको माया र प्रेम पाएकै हो उनीहरू। र उनी रवि लामिछाने एकदमै राम्रा साहसी नेता हुन्। साथै उनको साथ दिने सदस्यहरू पनि एकदमै राम्रो छन्, भ्रष्ट छैनन्, अहिलेसम्म केही प्रमाणित भएको छैन। उनीहरूको पार्टी प्रवेशमा पनि प्रवेश हुनको लागि पनि सर्टिफिकेट चाहिन्छन् कि यो व्यक्ति कस्तो खालेको हो। तर एमाले र काङ्ग्रेसमा जानको लागि केही चाहिँदैन, जसले पनि सदस्यता लिन सक्छन्, पार्टीमा प्रवेश गर्न सक्छन्। तर अहिलेको युवा नेता रवि लामिछाने आफ्नो मनबल बढाउँदै आफ्नो देशको लागि केही गर्छन् भनेर आशा बोकेका आएको व्यक्ति निराशामा छन् र उनी सधैँ जेलमा रहेका छन्। उनी जेलबाट निस्किन्छन् भन्ने आशा नेपाली जनताहरूको रहेको छन् र मिसन 84 उहाँको पनि रहेको छन्। तपाईँहरूले कसलाई माया गर्नुहुन्छ कमेन्टमा बताउनुहोस्। आजको लागि यति नै। जय नेपाल।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय?